अहिलेको न्यायाधीशकै प्रधानमन्त्रीको नैतिकता रहेछ त। एक दिन अगाडि 24 गते त्यो भन्ने, 27 गतेदेखि चुप लागेर हात बाँधेर बस्ने, खोइ के गर्नुभयो त? कुन चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्नुभयो? एकजनालाई सक्नुभयो? उहाँ त के भन्नुहुन्छ अहिले म चुनावभन्दा अर्को चुनावै गराउने हो भने त केपी ओलीले गराइहाल्थे नि। आन्दोलन भनेको एउटा कुरो के हो भने नि सबैको अधिकारको कुरो हो, नेपालको संविधानले दिएको होइन। त्यसमा आन्दोलन गर्न पनि पाइन्छ, आन्दोलन अवज्ञा गर्न पनि पाउँछन्, आन्दोलनमा जान पनि पाउँछन्, आन्दोलनमा नजाँदा पनि हुन्छ होइन। त्यो आफ्नो आफ्नो कुरा हो। अब एउटा कि विद्रोह रोज्नु पर्यो कि जनमत सङ्ग्रहमा जानु पर्यो, किनभने भाँडभैलो त सबैले गरेकै हो त, यिनीहरूले नै गरेको, पहिला दलले गरे, अहिले आएर यिनीहरूले गरे।
गरेको हो, गरी नै हुने भयो नि।
यिनीहरूले गरिसकेपछि दुईवटा बाटो हो, कि एउटा विद्रोहको बाटो हो, कि त आन्दोलनमा जानु पर्यो कि त जनमत सङ्ग्रहमा जानु पर्यो, अरू उपाय के छ त? दुईवटा कुरा त हो नि। कि हामीलाई जा त आन्दोलनमै जा भन्नु पर्यो प्रधानमन्त्रीले, होइन भने क्याबिनेट राखेर मिटिङ गरेर होइन ल जनमत सङ्ग्रहमा जाउँ नि त। फागुन 1 गतेको, फागुन 21 गतेको जुन चुनाव छ नि त्यसलाई जनमत सङ्ग्रहमा लैजाउँ, अनि त्यस पछाडि जनताले के चाहन्छन्। हिजो हेर्नुहोस्, हिन्दू धर्म हटाउन पनि राजालाई थाहा थिएन, जनतालाई थाहा थिएन, राज संस्था हटाउँदा पनि थाहा थिएन नि त, त्यो म्यान्डेटै थिएन, कहाँबाट आयो होइन। त्यसले गर्दाखेरि त्यहीँदेखिको अमिलोपन हो यो, त्यहीँदेखि जनता रुष्ट थिए। आज तपाईँले के बुझ्नुहोस् भने अरू भनेको त्यस्तै हो, प्रधानमन्त्रीले स्पेसल यस्तो बुझ्ने, फेरि न्यायाधीश भनेको के हुन्छ तपाईँले बुझ्नुभएको, नैतिकतामा बस्ने चिज हो नि त। अब उहाँको नैतिकता रहेछ त, अहिलेको न्यायाधीशकै प्रधानमन्त्रीको नैतिकता रहेछ त। एक दिन अगाडि 24 गते त्यो भन्ने, 27 गतेदेखि चुप लागेर हात बाँधेर बस्ने, खोइ के गर्नुभयो त? कुन चाहिँ भ्रष्टाचारीलाई कारवाही गर्नुभयो? एकजनालाई सक्नुभयो? उहाँ त के भन्नुहुन्छ अहिले म चुनावभन्दा अर्को चुनावै गराउने हो भने त केपी ओलीले गराइहाल्थे नि, एकछिन केपी ओलीले गराइहाल्थे नि चुनाव, हो कि होइन? अनि चुनावै गराउन आएको हो त, होइन नि त। त्यसले गर्दाखेरि तपाईँले के भन्नुहोस् भनेदेखि अब भएभरको दल दर्ता भयो, हेर्नुहोस् है, यो साल झन्डै 100वटा दल दर्ता भयो, अनि मान्छे जति यति यति छन्, दल चाहिँ मान्छेभन्दा धेर भइसक्यो, अनि कसलाई भोट हाल्ने? अनि दलको विकल्प त दल होइन। त्यही भएर म त छैन, म त कुनै दलमा अध्यक्ष पनि छैन।